उत्पत्तिको पुस्तक 47 अध्याय यसको 10 पद। अनि याकूबले फेरि फारोलाई आशीर्वाद दिए र फारोको उपस्थितिबाट निस्केर गए। हिब्रूको पुस्तक 7 अध्याय यसको 7 पदमा लेखिएको छ, यसमा विवाद गर्ने केही कुरै छैन कि सानाले ठुलोबाट आशीर्वाद पाउँदछ। जसले आशीर्वाद दिन्छ ऊ आशीर्वाद लिने व्यक्तिभन्दा ठुलो हुन्छ। यदि यस्तो हो भने के मिश्र देशका सम्राट फारोभन्दा पनि याकूब ठुला थिए त? यहाँ यही प्रमाणित हुन्छ कि जसले परमेश्वरसँग आशीर्वाद पाएको छ ऊ राजाहरूभन्दा पनि महान या श्रेष्ठ हुन्छ। परमेश्वरको बारेमा थाहा पाउनु, उहाँप्रतिको जानकारी अनि उहाँसँगको सम्बन्ध, साथै परमेश्वरको योजनाहरूको बारेमा जानकारी जस्ता सबै विषयहरूमा याकूब फारोभन्दा ठुला नै थिए। यो कुरा फारोलाई पनि थाहा थियो। यसकारण फारो याकूबसँग आशीर्वाद ग्रहण गर्न आएका थिए। परमेश्वरबाट आशीर्वाद पाएका मानिसहरूलाई सायद केही मानिसहरूले आज पनि विशेष स्थान दिएका हुन्छन्। उनीहरूले परमेश्वरका दासहरूलाई सम्मान गर्दछन् अनि प्रेम पनि गर्दछन्। उनीहरूलाई केही बाधा नपरोस्, उनीहरू दुखित नबनुन् भन्ने कुराको ख्याल पनि राख्दछन्। उनीहरूले परमेश्वरका दासहरूको मुखबाट निस्कने विशेष शब्दहरूलाई आशीर्वादको रूपमा हेर्ने गर्दछन्। हामीहरू अधिकार अनि सम्पत्तिको आधारमा तथा संसारको जानकारीको विषयमा सायद श्रेष्ठ हुन सकौँला, तर परमेश्वरबाट आशीर्वाद पाएका व्यक्तिहरूको आत्मिक अधिकारको अगाडि नम्र रहौँ। परमेश्वरको आशीर्वाद हामीहरूको उन्नति प्रगतिको कारण बन्न सक्छ भने परमेश्वरको क्रोध चाहिँ हामीहरूको बर्बादीको कारण पनि हुन सक्छ। कति कति महान वा शक्तिशाली राष्ट्रहरू परमेश्वरको क्रोधको कारण सर्वनाश भएका छन्। दानियलको पुस्तकमा हामीहरूले पढ्न पाउँदछौँ कि बेबिलोनको साम्राज्य कसरी एकै रातमा नष्ट पारिएको थियो। अधिकार परमेश्वरको तर्फबाट हुन्छ अनि त्यसलाई परमेश्वरले नियन्त्रण पनि गर्नुहुन्छ। यसकारण हामीहरू परमेश्वरको अधिकारको अधीनमा रहौँ, तब मात्र हामीहरूले परमेश्वरबाट धेरैभन्दा धेरै आशीर्वाद प्राप्त गर्न सक्नेछौँ। आउनुहोस्, परमेश्वरको अगाडि आफैलाई नम्र तुल्याउँ अनि आशिष पाउन सकौँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।